मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। म धेरै बोल्न सक्दिनँ।
उहाँ चाहिँ सूर्य सिलवाल बहिनी, उहाँको चाहिँ मुटुमा प्वाल छ, एकदमै पीडित हुनुहुन्छ।
बहिनीको अवस्था के रहेछ, हो कि होइन भनेर पनि म बुझ्न आएको छु होइन। मैले अहिले बुझ्दाखेरि बहिनीको अवस्था एकदमै नाजुक रहेछ।
दुईजना छोरीहरू हुनुहुन्छ, सधैँ रुनुहुन्छ, सधैँ पीडित हुनुहुन्छ, अलिकति हिँड्न पनि गाह्रो छ उसलाई। दिदी म त मर्छु होला भनेर भन्थिन्।
म मुटुको रोगी छु एकदमै। मेरो मुटुमा प्वाल छ, प्वाल दुईवटा जाम छ, एउटा काम लाग्छ, एउटा चेन्ज गर्नुपर्छ, एउटा मर्मत गर्नुपर्छ भन्नुभएको छ। 12 लाख रुपियाँ लाग्छ भन्नुभएको छ।
नरौ है, गाह्रो हुन्छ। मेरो अनुहार चाहिँ सारा दुनियाँले देख्थे भन्ने कुरा गर्दाखेरि मैले उसलाई सिरियलमा खेल्न बोलाएँ।
रुनु हुँदैन यार, नरोइस।
यो बहिनीलाई बचाइदिनु होला भनेर दसौँला जोडेर म बिन्ती गर्छु। सम्पूर्ण भगवान रूपी दर्शक हजुरहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। सबैजना विशेष गरी मेरो पछाडि जतिजना सिस्टरहरू हुनुहुन्छ उहाँलाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। योभन्दा केही दिन अगाडि मेरो चाहिँ कर्मको फल नामक सिरियलमा बहिनीको एउटा वास्तविक जीवनमा भइरहेको एउटा रोगको विषयमा मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो नै सिरियल भए तापनि उसको रियालिटी जीवनमा चाहिँ मेल खान गएको थियो। र त्यसको केही दिन पछाडि मैले एउटा मेरो सौता सिरियल चाहिँ 10 लाख क्रस गरेकोमा हामी सबैजना मिलेर एउटा खुसियाली मनाउँ है त भनेर एउटा केक काटेर मनाउँदै गर्दाखेरि बहिनीको पनि विषय थोरै राख्नु पर्यो। यसमा धेरै पवित्र मन भएको देश तथा विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि यो कुरा जानकारी होस् भनेर चाहिँ बहिनीको विषयमा अलिकति केही कुरा उठाएर रोगको विषयमा जुन उहाँ चाहिँ सूर्य सिलवाल बहिनी, उहाँको चाहिँ मुटुमा प्वाल छ, एकदमै पीडित हुनुहुन्छ। अनि उहाँको चाहिँ दुईजना छोरीहरू है, दुईजना छोरीहरू हुनुहुन्छ, सधैँ रुनुहुन्छ, सधैँ पीडित हुनुहुन्छ, अलिकति हिँड्न पनि गाह्रो छ उसलाई। दिदी म त मर्छु होला भनेर भन्थिन्। अभिनय गर्दाखेरि उसले के भन्थिन् भने म अलिकति काहीँ खेलेर देखिनु पाएँ नि, म मरेर गएँ नि मेरो अनुहार सारा दुनियाँले देखेर रुने होइन है, नरौ है, गाह्रो हुन्छ। मेरो अनुहार चाहिँ सारा दुनियाँले देख्थे भन्ने कुरा गर्दाखेरि मैले उसलाई सिरियलमा खेल्न बोलाएँ।
रुनु हुँदैन यार, नरोइस।
तर उसको वास्तविक कुरा बुझ्दै जाँदाखेरि साह्रै पीडित रहेछ ऊ। तर मैले त्यो खप्न नसकेर त्यो जुन कुरा उठाएँ, मैले त्यो कार्यक्रममा कुरा उठाइसकेपछि हाम्रा सौता सिरियल र कर्मका फल सिरियल, सौता सिरियल र कर्मको फल सिरियल दुवैजना हामी टिमले मिलेर उहाँलाई थोरै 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 अलिकति सहयोग गऱ्यौँ। तर त्यसै गरी हामीले जसरी गऱ्यौँ हजुरहरूले पनि त्यसै गरी अलिकति अलिकति सहयोग गर्नुभयो भने बहिनीलाई उपचार हुन्छ र बहिनी बाँच्छिन् भन्ने हामीलाई आशा छ र त्यही आशा बोकेर उनी पनि बाँचेकी छन्। र मैले एउटा कुरा के बोलेको थिएँ भने त्यो प्रोग्राममा हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ, बहिनी अब आउने 2 महिनाभित्रमा निको तिमी हुन्छौ भनेर भनेको छु। प्लिज यो बाचा मैले जसै गरी हजुरहरूले पनि पुरा गरिदिनु होला, मैले बोलेको एक एक शब्दको ख्याल राखिदिनु होला भन्न चाहन्छु। र यही भिडियो हेरेर जुन त्यो सौता सिरियलको प्रोग्रामको भिडियो, बहिनी रुँदै गरेको भिडियो र मैले बोल्दै गरेको भिडियो हेरेर त्यसमाथि सँगै सौता सिरियल र कर्मको फलको सिरियलमा काम गर्दै आउनुभएकी एकदमै मनको धनी, एकदमै राम्रो अभिनय गर्ने कलाकार र टिकटकमा अत्यन्तै राम्रो भिडियो बनाउनु भएको छ। मेरो भाउजू हुनुहुन्छ यता सरिता, उहाँले चाहिँ यो अभियान उठाउँदै गर्दाखेरि सबैजना हाम्रो टिम मिल्दै गर्दै गर्दाखेरि आज उहाँले चाहिँ हाम्रो केही सिस्टरहरूलाई लिएर आउनुभएको छ। यो भिडियो हेरेपछि चाहिँ उहाँहरूको मनले मान्दै मानेन छ, ल बहिनीलाई भेट्न जाउँ न त, सौता सिरियलको टिमले चाहिँ यो काम गर्नुभएको छ भने त्यही टिममा गएर हामी पनि केही सहयोग गर्छौँ भनेर एकदमै निस्वार्थ भावनाले उहाँहरू आउनुभएको छ। र कतिजनाले चाहिँ पीडा नभएर पनि पीडा देखाएर यस्तो हो भनेर कतिजनाले लुट्ने काम पनि गर्नुभएको छ। त्यही भएर साँच्चीकै पीडित हो कि होइन त, म प्रत्यक्ष आँखाले हेर्छु भनेर उहाँहरू आउनुभएको छ। उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। प्लिज ताली बजाइदिनु होला उहाँको लागि, धन्यवाद छ। यस्तै पवित्र मन हामी सबैजनाको हुनुपर्छ। एक एक सय उठाउँदाखेरि पनि यो बहिनीलाई उपचार गर्न पुग्छ। र उनी म मरे त केही हुने थिएन, तर मेरो दुईवटा छोरीहरूको बिजोग हुन्छ भनेर रुँदाखेरि हाम्रो पनि मन थाम्न सकेनौँ हामीले। र हजुरहरूले पनि यसै गरेर यो बहिनीलाई बचाइदिनु होला भनेर दसौँला जोडेर म बिन्ती गर्छु। र बाँकी हामीसँग जोडिनु भएको जतिजना सिस्टर हुनुहुन्छ उहाँहरू सबैजनाले आफ्नो नाम र केही शब्द राखिदिनुहुन्छ, भनिदिनुहोस्।
नमस्कार, म शोभा अधिकारी, टिकटकमा मेरो शोभा अफिसियल भनेर नाम छ। मैले आज बिहान मात्रै बहिनीको बारेमा थाहा पाएँ। धेरै पहिलादेखि नै उहाँको बारेमा प्रचार भइराखेको रहेछ। आज बिहान म लाइभ बस्दाखेरि हाम्रो टेलिसिरियल कर्मको फल र सौता सिरियलमा जसले अभिनय गर्नुपर्छ यहाँ राधिका, उहाँ आफै प्रड्युसर हुनुहुन्छ होला होइन, डाइरेक्टर हुनुहुन्छ, उहाँ पनि त्यसमा आबद्ध हुनुहुन्छ।
म डाइरेक्टर।
उहाँले चाहिँ मलाई लाइभमा भन्नुभयो मेरो भिडियो हेरिदिनुहोस् न भन्नुभयो। मैले भिडियो खोलेर हेर्दाखेरि हाम्रो बहिनीको पीडा रहेछ, हाम्रो सूर्य सिलवाल बहिनीको। अनि त्यो देखेर म आजै जान्छु, भेट्छु, बहिनीको अवस्था के रहेछ, हो कि होइन भनेर पनि म बुझ्न आएको छु होइन। मैले अहिले बुझ्दाखेरि बहिनीको अवस्था एकदमै नाजुक रहेछ, यो कुरा रियल रहेछ घटना। उहाँसँग दुईवटा नानीहरू पनि रहेछन्, केही पनि आफ्नो अवस्था राम्रो रहन्छ। सबैजना हामी साथीहरूले थोरै थोरै, धेरै गर्नु पर्दैन, मनहरू भएको साथीहरूले थोरै थोरै गर्दा पनि बहिनीलाई धेरै ठुलो सहयोग पुग्छ भन्ने आशामा म आएको छु। सम्पूर्ण साथीहरूले जतिले पनि यो भिडियो हेर्नुहुन्छ मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो सिस्टरहरूलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जसले मलाई कन्ट्याक्ट गर्नुहुन्छ मैले सकुशल जति हजुरहरूले सहयोग गर्नुहुन्छ त्यो ल्याएर बहिनीलाई बुझाउने छु, बहिनीको उपचारमा लाग्नेछु। म पनि आजैदेखि मैले जति सकेको र मैले पनि मेरो आफ्नो पर्सनल रूपमा बहिनीलाई 5000 रुपियाँ ल्याएको छु। आज धेरै ल्याउन सकेको छैन, बहिनीले लिनु होला। यो चाहिँ बहिनीलाई आउने जाने बाटो खर्च कतै जानुपर्छ, केही चिया खर्चको लागि मात्रै हो भन्न चाहन्छु।
धन्यवाद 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 धन्यवाद।
यो अभियानलाई हामी सबैले मिलेर अगाडि बढाउँ। म पनि यसमा साथ दिनेछु हाम्रो राधिकालाई, हाम्रो सरिताजीलाई होइन, यो टिमलाई नै म साथ दिनेछु मैले सकेको होइन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद छ, हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु दिजूलाई।
दिजूले बोलिसकेपछि हामी भइहाल्यो।
र हाम्रो अर्को सिस्टर पनि बोल्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस् प्लिज।
नमस्कार, म रमा धिताल। सेवा नै धर्म हो, थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै म पनि यहीँ दिदीको उसबाट शोभा दिदीकैले नै भनेर यहाँ यस्तो छ जाउँ बहिनी, हामी पनि जाऊँ, त्यहाँ यस्तो यस्तो बहिनी हुनुहुन्छ यसरी जाऊँ भनेर दिदीकै उसबाट चाहिँ आबद्ध भएर दिदीसँगैबाट दिदीकै मार्फतबाट आएको छु। थोरै थोरै भए पनि सेवा धर्म हो, रुपियाँ रुपियाँ भयो भने हजार बन्छ। सबैजनाले थोरै मात्र भए पनि सहयोग गरेर उहाँको जीवन बच्छ भने हामीले थोरै थोरै भए पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी आइपुगेका छौँ। दिदीसँग मिलेर हामी सहयोग गर्छौँ, सबैजना मिलेर गर्नुपर्छ, उहाँलाई बचाउनुपर्छ, उहाँको छोरीहरूको आँसु पुछ्नुपर्छ भन्ने छु।
हामीले एउटा होटलमा बसेर कति खर्च गरेर खान्छौँ, अलिकति चाहिने भन्दा बढी कति कुराहरू खर्च गर्दै हिँड्छौँ। प्लिज त्यही खर्चबाट अलिकति थोरै खर्च यति छुट्याएर उहाँलाई बचाउने अभियान चलाउँ। सबैजना मिल्यो भने थोपा थोपा बगेर सागर नदी बन्छ भन्छन्, त्यसै गरेर यो बहिनीलाई बचाउँ र यो बहिनीको आँसु पुछौँ भन्न चाहन्छु। र मेरो भाउजू एकदमै धेरै मनकी धनी, उहाँलाई विशेष विशेष हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको दुःख देखेर उहाँको पनि आँखा रसाए र त्यो दिनदेखिबाट लागि पर्नु भएको थियो। आज यति धेरै सिस्टरहरूलाई लिएर आउनुभएको रहेछ।
पहिला हाम्रो सौता टिम अनि कर्माको फल टिमलाई धन्यवाद दिन्छु। हाम्रो राधिका म्यामले यो अभियान उठाइछ्यो। मेरो टिकटकमा धेरै साथीहरू होइसिन्थ्यो, उहाँहरूलाई पनि मैले भनेँ र हाम्रो समाजसेवी दिदीहरू यहाँ आइपुग्नुभयो। यति खुसी भएँ म उहाँको लाइभमा गएँ, अफिसमै बोल्न मिलेको थिएन। अनि मेरो अफिसको सबै सर म्यामहरूलाई, रूपेश सरलाई म धन्यवाद दिन्छु। त्यस्तो समाजसेवी गर्न लाग्नु भएको छ दिदी, जानुहोस् भनेर म फट्ट निक्लेर आफ्नो घरबाट जसरी निक्लेर आएँ। अनि दिदीहरूलाई भेटेँ मैले, आज खुसी लाग्यो। धेरैजनालाई भनेको छु, मेरो टिकटक साथीहरू, फेसबुक साथीहरू, आफ्नो आफन्त सबैलाई भनेको छु, सहयोग गरिदिनु होला, यो बहिनीको आँसु पुछौँ हामी सबै मिलेर। धन्यवाद।
म सूर्यकुमारी सिलवाल, यो कर्मको फलमा म आबद्ध छु। म धेरै बोल्न त सक्दिनँ, म मुटुको रोगी छु एकदमै। मेरो मुटुमा प्वाल छ, प्वाल दुईवटा जाम छ, एउटा काम लाग्छ, एउटा चेन्ज गर्नुपर्छ, एउटा मर्मत गर्नुपर्छ भन्नुभएको छ। 12 लाख रुपियाँ लाग्छ भन्नुभएको छ। तर मसँग घरमा खर्च खाने पैसा पनि छैन। म मरेर गएँ भने पनि यो भिडियो सबैजनाले हेर्नुहुन्छ, मेरो आफ्नो आफन्तले हेर्नुहुन्छ भनेर म सिरियलमा आबद्ध छु। म मरे पनि मेरो भिडियो मर्दैन भनेर म कति दुःख गरेर यहाँसम्म आएर, म मात्रै नभएर मेरो नानीहरू छ मेरो साथमा, उनीहरूको लागि भए पनि म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। म धेरै बोल्न सक्दिनँ।
देश विदेशमा बस्नुहुने एकदमै धेरै मनका धनी हाम्रो दाजुभाइ तथा दिदीबहिनी जति ठाउँमा देशका नेपालका बाहिर जति पनि कुना काप्चामा रहनु भएको छ, यो भिडियो जतिजनाले हेर्नुहुन्छ प्लिज यो भिडियो पुरै हेरेर बहिनीको यो दुई शब्दलाई सुनिदिनु होला र उसको आवाजलाई अरूलाई पनि अरू माझ पनि पुर्याउनका निम्ति यो भिडियो सेयर गरिदिनु होला। र गाह्रो छ, सबैजनालाई गाह्रो छ, समय यस्तो छ, तर त्यतिबाट पनि त्यो गाह्रोलाई पनि गाह्रो नमानिकन एक एक सय मात्रै पनि उठाएर यो बहिनीलाई बचाइदिनु होला भन्न चाहन्छु। बहिनीले पनि बोल्न सकिरहेकी छैनन्, धेरै बोल्न दिनु पनि हुँदैन, उता फेरि अहिले ढल्छिन् पनि, त्यही भएर बुझिदिनु होला। अनि हृदयदेखि जतिजनाले सहयोग गर्नुभयो अहिलेसम्म, योभन्दा पछाडि जतिजना आउँदै हुनुहुन्छ सबैजनालाई धन्यवाद भन्दै यति दुई शब्द यति नै।
मलाई भेट्न र सहयोग गर्न चाहनुहुन्छ भने मेरो आफ्नै नम्बर छ 9803342446।